अनि एक्लो डेफिनेटली साइफाई जोनर हो, तर पोस्ट एपोक्यालिप्ट फिल्म हो।
ए ओके, भइसके पछाडि
एउटा कुनै एपोक्यालिप्ट भइसके पछाडि चाहिँ ह्युमन सिभिलाइजेसन के हुन्छ त होइन? सर एक लाइनमा भन्नुपर्दाखेरि वर्ल्डको समृद्ध देशहरू त स्पेसमा सिफ्ट हुन्छन् होला होइन, तर नेपाल जस्तो करप्ट कन्ट्री चाहिँ के गर्छ त? अब यहाँ पनि पैसावालाहरू त स्पेस बनाउँछन् होला, स्पेससिपमा बाहिर जान्छ होला, तर हामी अनि तर त्यो हुँदा हुँदै पनि नेपाल यस्तो पवित्र भूमि छ होइन, यो ठाउँमा चाहिँ सायद चाहिँ सर्भाइभलको पार्ट हुन सक्छ कि त हिमालतिर जहाँ एकदमै एक्सट्रिम टेम्परेचर छ त्यहाँनिर त्यस्तो भाइरसहरूले काम नगर्छ कि त भन्ने एउटा फिलोसफी हो होइन। र त्यो रिजनमा बचेको मान्छेहरूमा एउटा एक्लो एउटा यस्तो क्यारेक्टर बच्ने क्यारेक्टर हो जसको बारेमा फिल्म छ। एक्लो पृथ्वीमै एक्लो सर्भाइभ गर्छ, प्लस त्यो जे पेन्डामिक आयो या जे क्रिएचरहरू छन् तिनीहरूसँग कसरी फाइट गर्छ र स्पेसमा भएको मान्छेहरूले चाहिँ।
आफूले आफूलाई कसरी सर्भाइभ गर्छ एक्लै भन्ने कुरा छ। मार्सियन टाइप भइरहेछ कि त्यो चाहिँ मुनमा एक्लै सर्भाइभ गरेको, यो चाहिँ अर्थमा एक्लै सर्भाइभ गरेको।
पार्ट वानमा त एक्लो छैन, पार्ट वानमा चाहिँ अरू पनि क्रिएचर पनि छ, स्पेसको बिइङहरू पनि छ।
ए ओके ओके ओके,
मोस्ट प्रोबब्ली पार्ट टूमा गएर त्यो जस्टिफाई हुन्छ होला होइन। त्यो त्यस्तै छ भनौँ न, त्यो एउटा एक्सपेरिमेन्ट पनि हो। त्यसको अहिले कान्स मार्केटमा गइरहेको छ। कान्स मार्केट भनेको चाहिँ स्क्रिनिङ होइन, फिल्म सो हुन लागेको होइन। त्यहाँ चाहिँ हामीहरू हलिउडको इन्टरनेसनल डिस्ट्रिब्युटर प्रड्युसरहरूसँग हाम्रो त्यहाँ स्टलमा इन्टरेक्ट हुन्छ र त्यो एक्लोले राखेको स्टल भए पनि हामीले के गरेका छौँ भने विकास बोर्डको थ्रुबाट नेपालको फिल्म डेस्टिनेसन भएको एउटा बुकलेट छ जहाँ जहाँ सुटिङ गर्न मिल्छ नि, त्यो हामी त्यो स्टलबाट विदेशी फिल्म मेकरहरूलाई प्रोभाइड गर्दैछौँ।
कुरा।
नेपालको बुथ जसरी नेपालको झन्डा राखेर अनि नेपालको फिल्म डेस्टिनेसनहरू प्रमोट गर्दैछौँ अनि टुरिज्म बोर्डसँग कोअर्डिनेट गरेर नेपालको टुरिस्ट डेस्टिनेसनहरू प्रमोट गर्दैछौँ होइन। त्यो बुथ एक्लोले राखेको तर त्यो नेपालको लागि।
सो जस तपाईँले आफ्नो क्यारेक्टरमा चाहिँ अहिले एकदमै खेली पनि रहनु भएको छ नि त होइन, खुसी लागिरहेछ?
अब म ट्राई गरिरहेको छु होइन। अब फिल्म मेकिङको ब्युटी भनेको त्यही त हो नि होइन, नयाँ नयाँ चिजहरू हुन्छ, रुटिन वर्क गर्नु पर्दैन होइन। आज हाम्रो यहाँ मिटिङ भइरहेछ, अब हिजो अर्को ठाउँमा थियो होइन। त्यही हो, म त एकदम इन्जोय गरिरहेको छु प्रोसेस।